दुग्ध सहकारी संस्थाद्वारा आन्दोलन सुरु। डेरी उद्योगहरूको बक्यौता 6 अर्ब नाग्यो। कसरी उत्पादन हुन्छ नक्कली दुध? लाखौं किसान पीडित। कसरी फस्टाउँदैछ डेरी व्यवसायको नाममा दलाली? आन्दोलनमा किसानको सट्टा दलाल सहभागी भएको डेरी उद्योगीहरूको आरोप। दुग्ध सहकारी संघका आन्दोलन विशेष द न्यूज रिभ्यु। नमस्कार, खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, गाई भैँसी पालेर दुध बिक्री गर्दै आएका किसानहरू यति बेला निकै ठूलो मर्कामा परेका छन्। दुध बिक्री बापतको रकम भुक्तानी नपाउँदा किसानहरू मर्कामा परेका हुन्। किसानहरूले दुध डेरी उद्योगीहरूलाई उधारमा बिक्री गर्छन्, तर विगत 6 महिनादेखि किसानहरूले डेरी उद्योगहरूबाट भुक्तानी पाएका छैनन्। केन्द्रीय दुग्ध सहकारी संघका अनुसार डेरी उद्योगहरूले किसानलाई भुक्तानी दिनुपर्ने रकम 6 अर्ब रुपियाँ नाघिसकेको छ। यो सानो रकम होइन। किसानले दुध उत्पादन गर्दा हुने खर्च र मेहनत सानो हुँदैन। धेरै नै दुःख गर्नुपर्छ, निकै खट्नुपर्छ। गाई भैँसीको गोठ छाडेर एक घण्टा पनि बाहिर जान मिल्दैन। तर यति कष्टका साथ उत्पादन गरेको दुध बिक्री गर्दा पैसा नपाउनु, उल्टै डेरी उद्योगबाट दुध खरिद नगर्ने धम्की आउनु भनेको सामान्य समस्या होइन। त्यसो त किसानलाई भुक्तानी दिन नसकेको कुरा डेरी उद्योगहरूले पनि स्वीकार गरेका छन्। दुग्धजन्य परिकारहरू बिक्री नभएर गोदाममा थन्किएका कारण किसानहरूलाई भुक्तानी दिन नसकेको डेरी उद्योगीहरूको भनाइ छ। अहिले आन्दोलनमा उत्रनेहरू पनि वास्तविक किसान नभएर दलाल भएको आरोप डेरी उद्योगीहरूको छ। डेरी उद्योगीहरूको यो भनाइ तथा आरोपमा के कति सत्यता छ भन्ने प्रश्नलाई पनि नजरअन्दाज गर्न मिल्दैन, किनकि डेरी पसलमा सर्वसाधारण उपभोक्ताहरूको भिड घटेको छैन। देशमा दुधको उत्पादन पनि ह्वात्तै बढेको अवस्था छैन। डेरी पसलमा सर्वसाधारण ग्राहकको भिड कायमै रहेको अवस्थालाई हेर्दा दुग्धजन्य पदार्थ बिक्री नभएर गोदाममा थन्कियो भन्ने कुरा कसरी पत्याउने? यसैगरी हिउँदको सिजन अर्थात् मङ्सिरदेखि चैत्रसम्म गाई भैँसीको दुध ह्वात्तै घट्छ। वर्षा सिजनको भन्दा आधा कम हुन्छ। दुधको उत्पादन घट्ने यो सिजनमा दुग्धजन्य पदार्थ बिक्री नभएर गोदाममा थन्कियो भन्ने कुरा कसरी पत्याउने? तर यथार्थता यही हो कि डेरी उद्योगीहरूको गोदाममा अरबौं रुपियाँ बराबरको धुलो दुध, घिउ, पनिर, मखन थन्किएको छ, गोदाम भरिएको छ। यस्तो उल्टो अवस्था कसरी उत्पन्न भयो? मुख्य रहस्य र छानबिन गर्नुपर्ने कुरा यही हो। कतिपय डेरी उद्योगीहरूले नक्कली दुध तथा दुग्धजन्य पदार्थ उत्पादन गरेका छन्। कतिपय डेरी उद्योगीहरूले विदेशबाट धुलो दुध तस्करी गरेका छन् भन्ने आशंका यसै उत्पन्न भएको होइन। जसरी भारतबाट तस्करी भएर आउने चिनीका कारण उखु किसानहरू मार्कामा परेका छन्, ठिक त्यसै गरी भारतबाट तस्करी भएर आउने ताजा तथा धुलो दुध तथा केमिकलबाट बनाइने दुधका कारण किसानहरू मर्कामा परेका छन्। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ दुध उत्पादन गर्ने किसानलाई परेको मर्का र उनीहरूले सुरु गरेको आन्दोलनका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। केन्द्रीय दुग्ध सहकारी संस्थाद्वारा आन्दोलन सुरु। डेरी उद्योगहरूको बक्यौता 6 अर्ब नाग्यो। कसरी उत्पादन हुन्छ नक्कली दुध? लाखौं किसान पीडित। कसरी फस्टाउँदैछ डेरी व्यवसायको नाममा दलाली? आन्दोलनमा किसानको सट्टा दलाल सहभागी भएको डेरी उद्योगीहरूको आरोप। दुग्ध सहकारी संघका आन्दोलन विशेष द न्यूज रिभ्यु। दुध बिक्री गरे बापतको रकम उठाउन किसानहरूले सकिरहेका छैनन्। यस्तो बक्यौता रकम 6 अर्ब रुपियाँ नाघिसकेको छ। 6 अर्ब रुपियाँ बक्यौता उठाउन देशभरका किसानहरू राजधानी काठमाडौँ आएर आन्दोलन सुरु गरिरहेका छन्। केन्द्रीय दुग्ध सहकारी संघको अगुवाईमा किसानहरूले आन्दोलन सुरु गरेका हुन्। आफूले बिक्री गरेको दुधको भुक्तानी पाउन समेत आन्दोलन नै गर्नुपर्ने र आन्दोलन गर्न पनि काठमाडौँ आउनुपर्ने बाध्यता भनेको निकै नै कहाली लाग्दो हो। यो देशमा सरकार नै छैन, भए पनि माफियाहरूको कब्जामा छ भन्ने संकेत हो यो।
सोमबार र मंगलबार सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाएर बक्यौता असुलीका लागि दबाब दिने कार्यक्रम छ। केन्द्रीय दुग्ध सहकारी संघका महासचिव रामप्रसाद आचार्यको भनाई सुन्ने हो भने निकै कहाली लाग्दो छ। उहाँ भन्नुहुन्छ, दुध बिक्री गरेको पैसा 6 महिनादेखि पाउन सकिन, त्यसैले बाध्य भएर अब आन्दोलन गर्नु परेको हो। दुध बिक्री गरेको पैसा 6 महिनासम्म पाउन नसक्दा बिचरा किसानहरूले गाई भैँसीलाई दाना कसरी खुवाइरहेका होलान्, आफूले बिहान बेलुकाको छाक कसरी टारिरहेका होलान्, छोराछोरीको स्कुल फी तथा कपी कलमको जोहो कसरी गरेका होलान्, बिरामी हुँदा औषधि उपचार कसरी गरिरहेका होलान्? यी प्रश्नहरू कम कहाली लाग्दा छैनन्। किसानहरू ऋणले चुर्लुम्म डुबिसकेका छन् भन्ने कुरा यिनै प्रश्नहरूले पनि स्पष्ट पार्छ। 5 वर्ष अघि उखु किसानले पनि बक्यौता उठाउन माइतीघर मण्डला केन्द्रित आन्दोलन गर्दा पैसा उठेको देखेकाले दुग्ध किसान पनि सोही प्रकृतिको आन्दोलनमा उत्रिएका हुन्। दुग्ध उत्पादक सहकारी संघ ललितपुरका अध्यक्ष कृष्णप्रसाद सापकोटाका अनुसार ललितपुरका किसानले दुध बिक्री गरेको 14 करोड रुपियाँ पाउन बाँकी रहेको छ। पश्चिम नवलपरासीको दुग्ध उत्पादन सहकारी संघका अध्यक्ष पूर्णप्रसाद तिमल सिन्हाका अनुसार नवलपरासीका किसानले दुध बिक्री गरेको 5 करोड पाउन बाँकी रहेको छ। फागुन 14 गते सबै जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाएपछि 17 फागुनबाट किसानले देशका प्रमुख राजमार्गमा 2 घण्टा यातायातमा अवरोध गरेर विरोध गर्ने जनाएका छन्। जिल्ला स्तरीय दबाव कार्यक्रमबाट पनि बक्यौता असुलीमा प्रगति नभए 21 फागुनदेखि माइतीघर मण्डलामा किसानले धरना दिने संघले जनाएको छ। आखिर किन उठ्न सकेन त दुध उत्पादक किसानको बक्यौता? यसमा सरकारको गल्ती हो कि डेरी उद्योगीहरूको बदमासी? दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा।
किसानहरूको यो आन्दोलन रहर नभएर बाध्यता हो। सरकार र डेरी उद्योगसँग बारम्बार छलफल गरे पनि बक्यौता उठ्न नसकेपछि किसानहरूले आन्दोलन सुरु गरेका हुन्। गत मङ्सिरमा दुध उत्पादक सहकारी सङ्घका प्रतिनिधिसँग कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुसालले छलफल गर्नुभएको थियो। उक्त छलफलमा डेरी उद्योगीहरूको पनि सहभागिता थियो। कृषि मन्त्री भुसाल स्वयंले अघि बढाएको छलफलमा डेरी उद्योगीहरूले पुस महिनासम्मको बक्यौता तिर्ने र माघदेखि नियमित रूपमा दुधको पैसा दिने समझदारी भएको थियो। तर मन्त्रालयमा भएको समझदारी अनुसारको बक्यौता रकम किसानले अहिलेसम्म पाएनन्। आखिर किन डेरी उद्योगीहरूले समझदारी उल्लङ्घन गरे त भन्ने प्रश्न नै अहिलेको किसान आन्दोलनसँग जोडिएको छ। डेरी उद्योगीले बजारमा दुध तथा दुग्धजन्य पदार्थको खपत घटेको दावी गरेका छन्। गोदाममा दुध तथा दुग्धजन्य पदार्थको मौजात बढेका कारण किसानलाई समयमै भुक्तानी गर्न नसकेको जिकिर गरेका छन्। राजधानीमा आयोजित एक कार्यक्रममा डेरी एसोसिएसनका पूर्व अध्यक्ष समेत रहेका सितारा मिलका सञ्चालक सुमित केडियारले दुग्धजन्य पदार्थ बिक्री नभएकै कारण किसानलाई भुक्तानी दिन नसकेको बताउनुभयो। सरकारले सहुलियत कर्जा उपलब्ध गराएमा किसानलाई भुक्तानी दिन डेरी व्यवसाय तयार रहेको उहाँले बताउनुभयो। आन्तरिक खपत घटेका बेला निर्यातको सम्भावना खोजी गरेर दीर्घकालीन समाधानमा राख्नुपर्ने उहाँको सुझाव छ। डेरी उद्योगीहरूको यो भनाइले भयङ्कर डरलाग्दो सङ्केत गरेको छ। दुधको उत्पादन आधा घट्ने यो सिजनमा दुध तथा दुग्धजन्य पदार्थले गोदाम कसरी भरिन्छ, यो असम्भव कुरा हो। उपभोक्ताले दुध तथा घिउ दोब्बर प्रयोग गर्ने जाडोको सिजनमा दुध र घिउको बिक्री घट्यो भन्ने कुरा कसरी पत्याउने? राजधानी काठमाडौँका कुनै पसलहरूमा ग्राहकको सबैभन्दा ठूलो भिड छ भने डेरी पसलहरूमै छ। सर्वसाधारण उपभोक्ताले 1300 रुपैयाँ प्रति किलो मूल्यको घिउ, 1200 रुपैयाँ प्रति किलोको मखन तथा 120 रुपैयाँ प्रति किलोको दुध लाइन लागेर किनिरहेका छन्। तर डेरी उद्योगीहरू भन्दैछन्, दुध घिउ बिक्री नभएकोले किसानको मूल्य भुक्तानी गर्न सकिएन, सरकारले सहुलियत दिनुपर्यो। नेपालमा दैनिक कुल 62 देखि 65 लाख लिटर दुध उत्पादन हुने गरेको सरकारी तथ्याङ्क छ। कुल उत्पादनको 50% दुध बजारमा जान्छ। तर लामो समयदेखि प्रतिदिन 5 देखि 6 लाख लिटर दुध पनि बिक्री हुन नसकेको नेपाल दुग्ध व्यवसाय सङ्घका अध्यक्ष विश्वराज घिमिरेले बताउनु भएको छ। यो तथ्याङ्क हेर्ने हो भने दुध घिउ बिक्री भएन, गोदाममै थन्क्यो भन्ने डेरी उद्योगीहरूको दाबी ज्यादै गम्भीर छ। गम्भीर रूपमा छानबिन हुनुपर्ने मामिला हो यो, किनकि रासायनिक पदार्थबाट बनाइएको अप्राकृतिक दुधले सक्कली दुधलाई विस्थापित गर्न थालेको भयङ्कर डरलाग्दो सङ्केत हो यो। भारतबाट ताजा तथा धुलो दुध ठूलो परिमाणमा तस्करी भएर आइरहेको सङ्केत हो यो।
केन्द्रीय दुग्ध सहकारी संस्थाद्वारा आन्दोलन सुरु। डेरी उद्योगहरूको बक्यौता 6 अर्ब नाग्यो। कसरी उत्पादन हुन्छ नक्कली दुध? लाखौं किसान पीडित। कसरी फस्टाउँदैछ डेरी व्यवसायको नाममा दलाली? आन्दोलनमा किसानको सट्टा दलाल सहभागी भएको डेरी उद्योगीहरूको आरोप। दुग्ध सहकारी संघका आन्दोलन विशेष द न्यूज रिभ्यु। दुग्धजन्य पदार्थ बिक्रीमा समस्या उत्पन्न हुनुमा सामान्यतया दुईवटा कारण हुन्छन्। उत्पादन बढी भयो भने बिक्रीमा समस्या पर्छ, माग घट्यो भने पनि बिक्रीमा समस्या पर्छ। तर यति बेला दुधको उत्पादन बढी हुने सम्भावना नै हुँदैन, किनकि यो सुक्खा सिजन हो। वर्षा सिजनको तुलनामा यो सिजनमा गाई भैँसीहरूले 25% मात्रै दुध दिन्छन्। यसैगरी नेपालमा दुधको माग घट्ने सम्भावना छँदै छैन। पहिलो कुरा त नेपालीहरूको आयस्तर र खानपानको चेतना बढेको छ। दोस्रो कुरा, अहिलेको जाडोको सिजनमा दुध र घिउको उपभोग गर्मी सिजनको तुलनामा दोब्बर हुने गरेको विगतको तथ्याङ्क छ, किनकि मानिसहरूले जाडो सिजनमा दुध, घिउ तथा चिजको उपभोग बढी गर्छन्। यति बेला नेपाली किसान मर्कामा परेको भारतबाट तस्करी भएर आउने दुध तथा अपराधीहरूले केमिकलबाट बनाउने दुधका कारण हो। एकातिर किसानले दुध तथा दुग्धजन्य वस्तु बिक्री नभएर पोखिरहनु परेको अवस्था छ। अर्कातिर बाहिरी मुलुकबाट ठूलो परिणाममा दुग्धजन्य वस्तु औपचारिक रूपमै आयात भएको छ। चालु आर्थिक वर्षको माघ मसान्तसम्म 7 महिनामा 1.5 अर्ब रुपियाँ भन्दा बढीको दुध तथा दुग्धजन्य वस्तु आयात भएको छ। यो 7 महिनामा 1 अर्ब 50 करोड 64 लाख रुपियाँ बराबरको दुध तथा दुग्धजन्य वस्तु आयात भएको हो। विदेशबाट आयातित यी मध्ये 81 करोड 89 लाख 70 हजार रुपियाँको दुग्धजन्य विभिन्न परिकार छन्। 36 करोड 55 लाख 53 हजार रुपियाँको दुध पाउडर आयात भएको छ। 27 करोड 33 लाख 5 हजार रुपियाँको चिज, 2 करोड 40 लाख 83 हजार रुपियाँको स्वादयुक्त दुध आयात भएको छ। यसैगरी 9 करोड 89 लाख 48 हजार रुपियाँको बटर, 20 लाख रुपियाँको दुधको क्रिम, 6 लाख 32 हजार रुपियाँको घिउ आयात भएको छ। छिमेकी मुलुक भारतबाट अवैध रूपमा कच्चा दुध तथा दुग्धजन्य पदार्थ सस्तो मूल्यमा आयात भइरहेको कारण नेपाली किसानले उत्पादन गरेको दुध बिक्री नभएको कुरा सत्य हो। पशुपालक किसानहरूले एकातिर लम्पी स्किनका कारण 75 अर्ब बढी क्षति बेहोर्नु परेको छ। अर्कातिर बिक्री भएको दुधको 6 अर्ब बराबरको रकम भुक्तानी नपाइरहँदा किसान थप मारमा परेका छन्। लम्पी स्किन रोगको महामारीका कारण 69,000 बढी पशुहरू मरेका थिए। 15,36,180 पशुहरू संक्रमित भएको बेला दुधको अभाव हुने अनुमान गरिएको थियो। यति छोटो समयमा मिल्क होलिडे हुने अवस्था सृजना हुनुले भारतबाट अनौपचारिक रूपमा दुध आयात भइरहेको छ भन्ने कुराको मात्रै पुष्टि गर्दैन, केमिकलबाट बनाइएको नक्कली दुधको बिगबिगी बढेको समेत पुष्टि गर्छ। यस्तो भयावह अवस्थामा पनि के हेरेर बसिरहेको छ त सरकार भन्ने प्रश्न कम पेचिलो छैन। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ कसरी मर्कामा परेका छन् नेपाली किसान भन्ने सन्दर्भमा छोटो चर्चा।
किसानहरूको दुध बिक्री भएको छैन। डेरी उद्योगहरूको घिउ, छुर्पी, पनिर बिक्री भएको छैन। यस्तो अवस्था आउनु भनेको सन्देहास्पद हो। पहिलो कुरा त नक्कली दुध उत्पादन तथा बिक्री गर्ने अपराधीहरूले चलखेल गरेका हुन सक्छन्। दोस्रो कुरा, भारतमा भन्दा नेपालमा दुधको समर्थन मूल्य 1 लिटरमा 10 रुपैयाँ बढी छ। भारत सरकारले किसानलाई अनुदान दिने भएकोले त्यहाँ दुध उत्पादनको लागत निकै सस्तो पर्छ। खुला बोर्डर भएका कारण भारतको ताजा दुध तथा पाउडर दुध तस्करी भएर नेपाल आएको छ। दोस्रो कुरा, सीमा क्षेत्रका भारतीय किसानहरूले आफ्ना दुहुना गाई भैँसी नेपालमा रहेको आफन्तहरू कहाँ जिम्मा लगाएर कमिसन लिने प्रवृत्ति बढेर गएको छ। सरकारले किसानलाई राहत हुने गरी दुधको समर्थन मूल्य तोकेर धेरै राम्रो गरेको छ। तर समर्थन मूल्य तराई र पहाडमा एउटै गरिनु वैज्ञानिक छैन। पहिलो कुरा त तराईको तुलनामा पहाडी क्षेत्रमा दुधको उत्पादन लागत बढी हुन्छ। दोस्रो कुरा, सीमा क्षेत्र नजिक भएका कारण तराईका नेपाली किसानका नाममा भारतीय दुध नेपालका डेरीहरूमा आउने क्रम बढेको छ। समर्थन मूल्य निर्धारण गर्दा तस्करीको सम्भावनालाई पनि ख्याल गरिनु पर्थ्यो। किसानले जुन मूल्यमा दुध बिक्री गर्छन् त्यसको दोब्बर भन्दा बढी उपभोक्ताले तिर्नुपर्ने विडम्बना हाम्रो मुलुकमा कहिलेसम्म रहला भन्ने प्रश्न निकै पेचिलो बनेको छ। किसानबाट उत्पादित दुध उपभोक्ताको भान्सासम्म आइपुग्दा 6वटा चरण पार गर्नुपर्ने अवस्था छ। 6 चरण पार गर्दा यसै पनि मूल्य दोब्बर हुने गरेको छ। यसबाहेक उपभोक्तासम्म शुद्ध दुध पुग्दैन।
चिल्लो पदार्थ अर्थात् फ्याट निकालेर मात्रै उपभोक्ता कहाँ दुध पुग्ने गरेको छ। त्यसो त डेरीहरूले बढी मुनाफा कमाउने नाममा अखाद्य पदार्थ समेत मिसाएर बेच्ने गरेको घटना धेरै छन्। निजी क्षेत्रका नाफाखोर डेरीहरूले मात्रै होइन, सरकारबाट सञ्चालित दुग्ध विकास संस्थानले समेत अखाद्य पदार्थ मिसाएर बिक्री गर्ने गरेको समाचार नयाँ होइनन्। सहरको रकम गाउँसम्म पुग्ने मुख्य माध्यमका रूपमा रहेको दुग्ध व्यवसायमा किसानको धेरै ठूलो लगानी छ। दुग्ध उत्पादनले मुलुकको कुल गार्हस्थ उत्पादनमा करिब 4% योगदान पुर्याएको तथ्याङ्क छ। यो सानो योगदान होइन, तर लाखौं नेपालीले रोजगारी पाएको दुग्ध व्यवसाय सरकारको प्राथमिकतामा परेको देखिन्न। तर योभन्दा पनि ठूलो समस्या हो बजारमा नक्कली दुधको बिक्री। कतिपय अपराधीहरूले दुधमा युरिया जस्ता हानिकारक केमिकल पनि मिश्रण गर्दछन्। सिन्थेटिक जस्ता रसायन समेत मिश्रण गरेर दुधको मात्रा बढाउँछन्। डिटर्जेन्ट तथा लुगा धुने साबुन समेत मिसाउने गर्छन्। नक्कली दुध बिक्री गर्ने धेरै जसोले सिन्थेटिकको प्रयोग गर्ने गरेको पाइएको छ। सिन्थेटिक दुध बनाउनका लागि दुधमा थोरै युरिया हालेर हल्का आँचमा उमालिन्छ। त्यसमा कपडा धुने detergent powder, soda, starch, washing powder आदि मिलाइन्छ। त्यसलाई दुध जस्तै देखाउनका लागि केही असली दुध पनि मिसाइन्छ।
केन्द्रीय दुग्ध सहकारी संस्थाद्वारा आन्दोलन सुरु। डेरी उद्योगहरूको बक्यौता 6 अर्ब नाग्यो। कसरी उत्पादन हुन्छ नक्कली दुध? लाखौं किसान पीडित। कसरी फस्टाउँदैछ डेरी व्यवसायको नाममा दलाली? आन्दोलनमा किसानको सट्टा दलाल सहभागी भएको डेरी उद्योगीहरूको आरोप। दुग्ध सहकारी संघका आन्दोलन विशेष द न्यूज रिभ्यु। पछिल्लो समय सरकारले स्वदेशी उत्पादन बिक्री नहुने समस्या देखिएको भन्दै दुग्धजन्य वस्तु आयातमा रोक लगाएको छ। कृषि तथा पशुपन्छी मन्त्रालयले फागुन 2 गतेको निर्णय अनुसार बाह्य मुलुकबाट दुध तथा दुग्धजन्य पदार्थ आयात गर्न अर्को व्यवस्था नभएसम्मका लागि रोक लगाएको हो। दुध तथा दुग्धजन्य पदार्थको बढ्दो आन्तरिक उत्पादनसँगै आन्तरिक खपतमा असर पुगेको भन्दै सरकारले आयातमा रोक लगाएको हो। मन्त्रालयको कृषि तथा पशुपन्छी व्यवसाय प्रवर्धन महाशाखाका अनुसार चिल्लो हटाइएको दुध स्क्रिम मिल्कको आयातमा पूर्ण रोक लगाइएको छ। यस्तै चिनी वा अन्य गुलियो पदार्थ नहालिएको WMP को आयातमा पनि पूर्ण रूपमा रोक लगाएको छ। यसैगरी dairy whitener skim milk powder र होल मिल्क पाउडर आयातमा पनि रोक लगाइएको छ। यस्तै नौनी, बटर, घिउ, छुर्पी, प्रशोधित भुजुरी वा धुलो नपारेको चिज र भुजुरी पारेको वा धुलो पारेको सबै प्रकारको चिज आयातमा पनि पूर्ण रूपमा रोक लगाउने निर्णय भएको मन्त्रालयले जनाएको छ। तर डेरी उद्योगीहरूले भने धुलो दुध आयात रोकिएकोमा असन्तुष्टि जनाएका छन्। मुख्य कैफियत भनेको यही हो। त्यसो त म्याद नागेका र अखाद्य पदार्थ बिक्री गर्ने डेरी उद्योगीहरूलाई ठोस कारबाही नभएका कारण पनि नक्कली दुध उत्पादन गर्ने बिगबिगी बढेको हो। दुध बेचेर जीविका चलाउनु पर्ने किसानहरूको संख्या मुलुकमा ठूलो छ, तर एकातिर किसानले लागत अनुसार मूल्य नपाएको गुनासो गरिरहेका छन् भने अर्कातिर उपभोक्ताहरूले चर्को मूल्य तिर्नुपर्ने गुनासो गरिरहेका छन्। दुध उत्पादक किसानलाई कति दुःख छ भन्ने कुरा सहरी क्षेत्रका उपभोक्तालाई बुझाउन एकातिर सरकारले सकेको छैन भने अर्कातिर किसानको दुध उपभोक्तासम्म आइपुग्दा सकेसम्म थोरै चरण पार होस्, किसानले बेच्ने शुद्ध दुधको मूल्य प्रति लिटर 10 रुपियाँ बढ्दा डेलीहरूले घिउ निकालेर तयार पार्ने दुधको मूल्य प्रति लिटर 20 रुपियाँ बेच्नुको कारण के हो भन्ने प्रश्नको चित्तबुद्धो जवाफ डेरी व्यवसायीले दिन सकेका छैनन्। न त सरकारले यसबारे अनुगमन नै गर्ने गरेको छ। किसानको गोठबाट उपभोक्ताको भान्सासम्मका 6वटा चरणमा कति लागत थपिन्छ त भन्ने यकिन सरकारले गर्न सकेको छैन। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा।
पहिलो चरण अन्तर्गत किसानले दुध दुहेपछि स्थानीय सङ्कलन केन्द्रलाई दिन्छन्। दोस्रो चरण अन्तर्गत स्थानीय सङ्कलन केन्द्रले सहकारीमा लैजान्छन्। तेस्रो चरण अन्तर्गत दुध सङ्कलन गर्ने सहकारीले उद्योगसम्म पुर्याउँछन्। चौथो चरण अन्तर्गत उद्योगहरूले केही प्रतिशत चिल्लो पदार्थ र ठोस पदार्थ निकालेर प्याकेजिङ गर्छन्। पाँचौं चरण अन्तर्गत दुधका प्याकेटहरू थोक व्यापारीहरूले खुद्रा व्यापारी कहाँ पुर्याउँछन्। छैटौं चरण अन्तर्गत खुद्रा व्यापारी मार्फत उपभोक्ताको घरसम्म पुग्छ। यो 6 चरण पार गर्दा दुधको मूल्य दोब्बर वृद्धि भइसकेको हुन्छ। किसान र उपभोक्ताका लागि मुख्य विडम्बना भनेकै यही हो। किसान सधैँ घाटामा हुन्छन्, उपभोक्ता सधैँ मर्कामा हुन्छन्।
तर बिचौलियाहरू मोटाइरहेका हुन्छन्। सरकारी निकायहरू तमासे बनिरहेका हुन्छन्। नेपालको सन्दर्भमा गाउँलाई चुस्दै सहर मोटाइरहेको छ। गाउँबाट सहरमा रकम आउने माध्यमहरू निकै धेरै छन्, तर गाउँबाट सहरमा रकम जाने माध्यम भने निकै थोरै छन्। त्यही थोरै माध्यम मध्येको एक हो दुधको व्यवसाय। दुधको व्यवसायबाट दैनिक 16 करोड रुपैयाँ सहरबाट गाउँ भित्रिरहेको तथ्याङ्क देखिन्छ। तर यो रकम गाउँमा अडिने अवस्था छ कि फेरि अर्को माध्यमबाट सहरमा आउने गरेको छ भन्ने प्रश्नलाई नजरअन्दाज गर्न मिल्दैन। दुध बिक्रीबाट गाउँ भित्रिएको यो 16 करोड रुपैयाँ करिब 20 लाख किसानको भागमा पर्न जान्छ। किसानहरूले गाई भैँसीका लागि दाना किन्न उल्लेख्य रकम सहर पठाउँछन्। आफ्ना छोराछोरी पढाउन तथा अन्य खर्चका लागि पनि किसानहरूको उक्त रकम फेरि सहर आउँछ। बचे खुचेको रकम जम्मा गरेर सहर बजारमा महँगो घर घडेरी किन्ने किसानहरूको संख्या पनि उल्लेख्य छ। यसैगरी डेरी उद्योगहरूको आर्थिक पाटो पनि अलग्गै छ। किसानको दुध उपभोक्तासम्म पुर्याउँदा करिब 30% अतिरिक्त खर्च लाग्ने गरेको दाबी डेरी उद्योगीहरूको छ। यो 30% भनेको दैनिक करिब 5 करोड रुपैयाँ हो। तर डेरी उद्योगीहरूले इमान्दारीपूर्वक व्यवसाय गरिरहेका छन् त भन्ने प्रश्नको उत्तर भने कम गम्भीर छैन।
केन्द्रीय दुग्ध सहकारी संस्थाद्वारा आन्दोलन सुरु। डेरी उद्योगहरूको बक्यौता 6 अर्ब नाग्यो। कसरी उत्पादन हुन्छ नक्कली दुध? लाखौं किसान पीडित। कसरी फस्टाउँदैछ डेरी व्यवसायको नाममा दलाली? आन्दोलनमा किसानको सट्टा दलाल सहभागी भएको डेरी उद्योगीहरूको आरोप। दुग्ध सहकारी संघका आन्दोलन विशेष द न्यूज रिभ्यु। सरकारी तथ्याङ्क अनुसार नेपालमा वर्षा सिजनमा दैनिक 62 लाख लिटर दुध उत्पादन हुने गरेको छ। हिउँद सिजनमा दैनिक 48 लाख लिटर दुध उत्पादन हुने गरेको सरकारी तथ्याङ्क छ, जसमध्ये दैनिक 32 लाख लिटर दुध बिक्रीका लागि बजार पुग्ने गर्छ। प्रति लिटर 100 रुपियाँको दरले हिसाब गर्ने हो भने पनि वार्षिक करिब 2 खर्ब रुपियाँ बराबरको योगदान दुध उत्पादकको क्षेत्रले गरेको पाइन्छ। यो भनेको कुल गृहस्थ उत्पादनमा करिब 4% योगदान हो। तर किसान सङ्कटमा छन्। दुग्ध व्यवसायमा आएको सङ्कटलाई सरकारले गम्भीर रूपमा लिएको छैन। पहिलो कुरा त डेरी उद्योगीहरूले किसानसँग 50 रुपियाँ लिटर दुध किन्छन्, तर 60 रुपियाँ लिटर मही बेच्छन्। किसानबाट प्रति लिटर 50 रुपियाँ लिटरमा दुध किनेर घिउ निकाल्छन् र 1300 रुपियाँ लिटर घिउ बेच्छन्। घिउ निकालिएको दुध प्याकिङ गरी 120 रुपियाँ प्रति लिटर बेच्छन्। यसै गरी पनिर प्रति किलो 100 रुपियाँमा बेचिन्छ। चिज मिठाईको प्रति किलो 1000 रुपियाँमा बेच्छन्। बटर प्रति किलो 1100 रुपियाँमा बेच्छन्। यसै दही प्रति लिटर 210 देखि 250 रुपियाँमा बिक्री गर्छन्। नाङ्गो आँखाले हेर्ने हो भने पनि यो भनेको डेरी उद्योगहरूको ब्रह्मलुट हो। किसान र उपभोक्तामाथि यो ब्रह्मलुट भइरहँदा सरकार तमासे बनिरहेको छ। यति चर्को मूल्य तिरेर पनि उपभोक्ताले शुद्ध तथा मानव स्वास्थ्यलाई हानि नहुने दुध तथा दुग्धजन्य पदार्थ उपभोग गर्न पाइरहेका छन् त भन्ने प्रश्न पनि धेरै गम्भीर छ। मुख्य समस्या भनेको भारतबाट ताजा दुध मात्र होइन, पाउडर दुध समेत तस्करी भएर नेपाल आउनु हो। दोस्रो समस्या भनेको नेपाली किसानको दुध बिक्री नहुनु र दुध बिक्री भए पनि समयमै भुक्तानी नपाउनु हो। किसानको दुध खरिद गरेर लैजाने दुग्ध विकास संस्थान डीडीसी तथा निजी डेरी उद्योगहरूले दुग्ध सहकारीहरूलाई 6 महिनादेखिको रकम पठाएका छैनन्। किसानले दुध बेचेर पनि पैसा पाएका छैनन्। समयमा दुधको पैसा नपाउँदा उनीहरू कृषि पेसाबाट पलायन हुने सम्भावना छ। यो सानो समस्या होइन। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। केन्द्रीय दुग्ध सहकारी संस्थाद्वारा आन्दोलन सुरु। डेरी उद्योगहरूको बक्यौता 6 अर्ब नाग्यो। कसरी उत्पादन हुन्छ नक्कली दुध? लाखौं किसान पीडित। कसरी फस्टाउँदैछ डेरी व्यवसायको नाममा दलाली? आन्दोलनमा किसानको सट्टा दलाल सहभागी भएको डेरी उद्योगीहरूको आरोप। दुग्ध सहकारी संघका आन्दोलन विशेष द न्यूज रिभ्यु।